सहकारी विभागकै निर्माण भइसकेपछि जसरी पनि सहकारी क्षेत्र र योभन्दा अगाडि आनन्दीय हाम्रो आदरणीय नेता देवेन्द्रराज कँडेलज्यू सहकारी विभाग भएको छ। त्यस्तै कर्णाली प्रदेशबाट हाम्रो पदम दाहालजीको पनि अध्यक्ष सहसंयोजक रूपमा आदरणीय हाम्रो हिसाबले चाहिँ तपाईँको पछिल्लो पटक छु भूमिकामा म रहेको, उहाँले नै तपाईँको अर्को नौसालदेखि नै जोडिएको परिस्थिति छ। यसको एउटा खालको प्रतिनिधित्व हुन रूपमा हामी गर्दैछौँ। साथीहरू पनि मैले देखिरहेको छु। त्यस्तै त भक्तपुर, मैले भक्तपुरको साथीहरू समयमै कार्यक्रम सुरु हुँदैन भन्ने जुन हाम्रो अत्यन्तै एउटा खालको बुझाइ, कोही साथीहरू काठमाडौँभित्रबाट अथवा ललितपुरभित्रबाट कोही आउँदै हुनुहुन्छ भने हामीले कोसिस गरिरहेका छौँ। हाम्रो आदरणीय मैनाली सर, दुईजना सरहरू हामीसित यो सहकारी क्षेत्रका अनुभव र अहिले सर मैले आदरणीय कोषाध्यक्षज्यू नलेज सेयर गर्ने कार्यक्रम यहाँ रहन्छ र आएर स्वागत गर्न अनुरोध गर्छु। त्यस्तै पूर्व हाम्रो चाहिँ होमवर्क हाम्रो गृह कार्य रहेको छ। तसर्थ यो कार्यक्रम देवेन्द्रराज कँडेलज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। हाम्रा
यसका आदरणीय पार्टी सभापतिज्यूले सम्बोधन गरिसक्नु भएको छ र हाम्रो पदाधिकारीज्यूहरू हाम्रो कार्यक्रममा
उहाँहरू धेरै अध्ययनकर्ता, योग्यतामा पनि हासिल गरेका, सचिव स्तरमा पुगिसकेका, अर्थ सचिव र चाहिँ प्लान कमिसनमा समेत काम गरिसक्नुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूले धेरै महत्त्वपूर्ण कुराहरू हामी सबैलाई भनिसक्नु भएको छ। यसमा हामी धेरै हामीले यो अहिलेको जो सहकारी विभागले जो महत्त्वपूर्ण विषय बेलामा महत्त्वपूर्ण सहकारी सम्बन्धमा जो विषय राखेर छलफल गराउनु भयो, यो पनि महत्त्वपूर्ण, उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले संसद लगायत सबै ठाउँमा सहकारी सम्बन्धी सहकारी पीडितहरूको चाहिँ दुःख, बचतकर्ताहरूको दुःखदेखि लिएर त्यसमा सबै चाहिने अन्याय शोषणको सबै कुराहरू बाहिर सुन्दाखेरि अहिले उहाँहरूबाट अझ बढी यसमा धेरै हामीले धेरै कुरा थाहा पाउँदाखेरि बुझ्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो पार्टीलाई धेरै ठुलो मद्दत गर्ने मैले विश्वास लिएको छु। त्यसैले म अब चाहिँ यसले सहकारी विभागले सातै प्रदेशमा सहकारी समस्या, चुनौती समस्या र समस्या समाधानका लागि विभिन्न कार्यक्रमहरू गरेको थाहा पाउँदा मलाई खुसी लागेको छ। सहकारी विभाग र यससँग आबद्ध साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सर्वप्रथम जननिर्वाचित प्रधानमन्त्री जननायक बीपी कोइरालाले 2016 सालमा अघि बढाउनु भएको सहकारी अभियानको सान्दर्भिकता आज पनि उत्तिकै रहेको छ। करिब 8 खर्बको पुँजी परिचालन, 72 लाखभन्दा बढी नेपाली जनता यस अभियानमा प्रत्यक्ष रूपमा जोडिनु महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको छु। सँगै लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधानको प्रस्तावनामा नै अर्थतन्त्रका तीन आधार स्तम्भ सरकारी, निजी र सहकारी हुनेछ भन्ने उल्लेख हुनुले सहकारी क्षेत्रको औचित्य र महत्त्व अझ स्पष्ट भएको छ। नेपाली काङ्ग्रेस पार्टीले सहकारीको मर्म र भावना अनुसार गरिब, किसान, श्रमिक, समाजका विभिन्न वर्गको जीवनस्तर उकास्न सहकारी आन्दोलनलाई आम नागरिक समक्ष पुर्याउनु अभियानको रूपमा विस्तार गर्न लागिपरेको छ। वर्तमान अवस्थामा सहकारी क्षेत्रमा देखा परेका विभिन्न किसिमका विकृति विसङ्गतिहरूको अन्त्य गरी वास्तविक सहकारी आन्दोलनको विकास विस्तारका लागि सबै सहकारी सङ्घ संस्थाहरू सहकारीको सर्वमान्य आदर्श, मूल्य, मान्यता र सिद्धान्त अनुसार सञ्चालन हुनुपर्छ भन्ने भन्नेमा पार्टी प्रतिबद्ध छ। आम नागरिकहरूले अत्यन्त दुःख कष्ट मेहनत गरेर सहकारीमा जम्मा गरेको लाखौँ बचतकर्ताहरू सहकारी पीडित भएका छन्। उनको रकम सहकारी सञ्चालकले अपचलन र दुरुपयोग गरेको सन्दर्भमा बचतकर्ताहरूको रकमको सुरक्षाको ग्यारेन्टी गराउनु पर्दछ र आजको आवश्यकता पनि त्यही हो। सहकारीकै कारण समुदायको स्वावलम्बीकरण, गरिबी उन्मूलन, वञ्चितकरणमा परेकाहरूको सशक्तिकरण र लोकतान्त्रिक समाजवादको संस्थागतीयकरण हुन्छ भन्ने कुरामा विश्वास राख्दछ। यसका लागि सरकारले समयानुकूल सहकारी मैत्री ऐन नियमहरूको व्यवस्था गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर नयाँ अध्यादेश ल्याएको छ। सहकारी आन्दोलनमा गुणात्मक सुधार हुँदा समग्र अर्थतन्त्रमा नै सकारात्मक परिवर्तन हुने कुरामा म मेरो पूर्ण विश्वास छ। नेपाली काङ्ग्रेस सहकारी विभागले आज आयोजना गरेको यस कार्यक्रममा सहकारी अभियानको विकास प्रवर्धनका लागि कार्यपत्र प्रस्तुत गर्ने, टिप्पणी गर्न र आफ्ना राय सल्लाह सुझाव व्यक्त गर्न सबै विद्वान साथीहरूमा हार्दिक धन्यवाद आग्रह सबै विद्वान साथी सुझाव व्यक्त गर्न सबै विद्वान साथीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
लामो छलफलपछि हामीले केही कुराहरू तयार गरेका थियौँ र त्यो विषयमा पनि हामीले केन्द्रमा सहकारीलाई हेर्ने ती हाम्रा अग्रजहरूलाई पनि हामीले जानकारी गराएका थियौँ र त्यसैको आधारमा नेपाली काङ्ग्रेस सहकारी विभागको आफ्नो अवधारणा प्रष्ट पार्नलाई र सातै ठाउँबाट उठेका कुराहरूलाई हामी एउटा निचोड छलफल गरेर पार्टीको धारणालाई अगाडि सार्नलाई आजको यो गोष्ठीलाई हामीले तय गरेका थियौँ। र सबभन्दा पहिले म सातै प्रदेशबाट आउनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। त्यस्तै मञ्चमा बस्नुभएका हाम्रा अग्रज, हाम्रा सदस्य सभापतिज्यू, निकै नै व्यस्तताको बावजुद पनि उहाँले जुन एउटा समय दिनुभयो त्यसको लागि पनि म आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सहकारीको अहिले जुन किसिमको समस्याहरू या सहकारीको विषयमा जसरी पार्टीले एउटा आफ्नो विचारहरू जसरी दृष्टिहरू अगाडि सार्नुपर्ने थियो, हामीलाई कता कता के महसुस भयो भने विगतदेखि नै हामीले सहकारीलाई अलिकति त्यति जति हामीले केयर गर्नुपर्ने थियो त्यो गर्न सकेनौँ। र सहकारी भन्ने बित्तिकै हिजोको दिनमा विगतमा जहाँ वित्तीय संस्थाहरूको पहुँच थिएन त्यो बेला त्यो रिमोट गाउँघरहरूमा त्यहीँका सदस्यहरूको बिचबाट त्यही सहकारीको रूपमा एउटा सङ्गठन तयार गरेर आफ्नै बिचमा बचतहरू गर्ने र समस्यामा उनीहरूलाई नै फेरि ऋण लगानी गर्ने पद्धतिले निकै नै एउटा टेवा दिएको थियो, एउटा निकै नै आस्थापूर्वक हामीले हेर्थ्यौँ र त्यसले हरेक समस्यालाई सहज रूपमा स्थानीय तहको समस्यालाई त्यही नै समाधान गर्ने र आर्थिक अभावमा आर्थिक समस्यालाई समाधान गर्ने गरी त्यो सहकारीले निकै नै महत्त्वपूर्ण काम गरिराखेको थियो। तर बिस्तारै बिस्तारै चाँडै नै धनी बन्ने, चाँडै नै रातारात रियल इस्टेट होस्, मल होस्, विभिन्न किसिमका व्यापारहरूमा गलत तरिकाले जब बचतकर्ताको बचतलाई मिसयुज गर्न थालियो र केही त्यस्ता सञ्चालकहरूले गर्दाखेरि आज समग्रमा सम्पूर्ण सहकारीमाथि प्रश्न उठिराखेको छ। जुन किसिमले बचतकर्ताहरूले सहकारीमा बचत गर्दाखेरि समयमा हामीले आफ्नो आवश्यकतालाई पुरा गर्न सक्ने, हामीले उचित त्यसको ब्याजहरू पाउँथ्यौँ या सहकारीमा राख्दाखेरि हामीलाई सहज र सरल हुन्थ्यो भन्ने जुन एउटा विश्वासको आधारमा जसरी अघि बढिराखेको थियो, केही माफियाहरूको कारण आर्थिक अपचलन गर्नलाई सहज एउटा यसलाई रूप देखेर नाम जस ठुल्ठुला नाम भएका व्यक्तिहरूले जसरी आर्थिक अपचलनहरू गरे र त्यो लुकेको पनि छैन। विशेष गरेर सहर केन्द्रित त्यस्ता सहकारीहरूमा बढी त्यस्ता विकृतिहरू उत्पन्न भए, जसले गर्दाखेरि आज जो समान रूपमा जो सञ्चालकहरूले आफ्नो सहकारीलाई जसरी अघि बढाइराखेका थिए, अहिले धेरै चुनौतीहरू देखा परेका छन्। तर अहिले जुन किसिमले अध्यादेश जुन आएको छ, हामी उद्घाटन सत्रपछि त्यसबारेमा हामी छलफल गर्नेछौँ। हाम्रा मञ्चमा बस्नुभएका नेताजीहरू, सम्मान्य हाम्रा पूर्व प्रधानमन्त्री, हाम्रा केन्द्रीय सभापतिजीले आफ्ना मन्तव्य राखिसकेपछि हामी बन्द सत्र सुरु गर्नेछौँ अनि बल्ल त्यसपछि हामीले बृहत रूपमा हाम्रा भएका कमी कमजोरीहरू या राम्रा पक्ष होस् या यसलाई कसरी अब अगाडि बढाउने भन्ने कुराहरूलाई लिएर हामी अघि बढ्नेछौँ। र यहाँ हामी सातै प्रदेशमा जाँदै गर्दा र जुन किसिमको हामीले महसुस गऱ्यौँ, जुन किसिमको स्थितिहरू देखियो, त्यसमा चाहिने अब यो विभागको तर्फबाट हामीले विभागको गठन भइसकेपछि र हुन त यो विभागले पूर्णता पाएको छैन। सबभन्दा पहिले म सहकारी विभाग मात्र होइन, नेपाली काङ्ग्रेसको मातहतमा रहेका सम्पूर्ण विभागहरूलाई, किनभने ढिलो हामीले विभाग बनायौँ र अब हामी फेरि 15औं महाधिवेशनमा को तयारी गर्नेछौँ र यो अब जुन समय छ 1 वर्ष 2 वर्ष कमसेकम सम्पूर्ण विभागहरूलाई पूर्णता दिनुपर्ने मैले आवश्यकता महसुस गरिराखेको छु। हामीले चाहेर पनि धेरै सहकारीको क्षेत्रमा काम गरेका साथीहरू जसका ठुलो अनुभवहरू छ, त्यो अनुभवलाई पनि हामीले सेयर गर्न सकिराखेका छैनौँ। 7वटा प्रदेशमा हामीले 10 जना सहकारी विभागको सदस्यहरू बनाएका छन् र त्यसमध्ये पनि मधेस प्रदेशबाट एकजनाले पनि प्रतिनिधित्व गर्न सकेनन्, किनकि काठमाडौँको केन्द्रको बागमतीको सङ्ख्या बढी या विभिन्न ठाउँको पनि दुईटा प्रदेशमा अलिकति त्यहाँका आवश्यकता अनुसार बढी हुँदै गर्दाखेरि मधेस प्रदेशले ठाउँ पाउन सकेन। मेरो केन्द्रीय सभापतिज्यूसँग, आजका प्रमुख अतिथिसँग आग्रह छ, अब यसलाई विलम्ब नगरौँ। हामीले 51 जनाको बनाउने हो, कमसेकम 50% भए पनि सहकारी विभाग मात्रै होइन सम्पूर्ण विभागलाई बनाउने काम गरिदिउँ, जसले गर्दाखेरि साथीहरूले एउटा उत्साहको साथ काम गर्ने एउटा वातावरण बनोस् भन्ने मेरो आग्रह छ। नेपालमा यो सहकारी अभियानको सुरुवातै अब मैले भन्न पर्दैन, 2013 सालमा बखान सिंहको जुन एउटा बखान ऋण सहकारी संस्था थियो, त्यहाँबाट जुन सुरुवात भयो र त्यस्तै नेपाली काङ्ग्रेसका संस्थापक एवं महामानव बीपी कोइरालाले इजरायल भ्रमण पछि यो अभियानको प्रारम्भ गर्नुभयो 2016 सालमा। र त्यही क्रममा म छोटकरीमा मात्रै विभिन्न कुराहरूलाई एउटा पवित्र उद्देश्यको साथ यो सहकारी अघि बढ्दै गर्दा जसमा ठुलो सङ्ख्या यसमा बचतकर्ताहरू छन्, अहिले झन्डै 73 लाखभन्दा बढी जनताहरू यसमा सहकारीमा आबद्ध रहेका छन्। 8 खरबभन्दा बढी पुँजी परिचालन भएको अवस्था छ। र यी विभिन्न कुराहरू हुँदै गर्दा मैले छोटकरी भन्दै गर्दा अहिले सबैको चासोको विषय सहकारीमा हाम्रा सहकारीकर्ता साथीहरू जसले सहकारी सञ्चालन गरिराखेका छन्, आज अध्यादेश जुन आएको छ त्यो अध्यादेशमा हाम्रो पार्टीको तर्फबाट जसले हाम्रा मान्यजीले पहल गर्नुभयो, मलाई लाग्छ त्यसमा ती साथीहरू पनि यहाँ अहिले बन्द सत्रमा आउनुहुन्छ र उहाँहरूले त्यसलाई प्रश्न पार्नुहोला। अहिलेको आएको अध्यादेश सकारात्मक छ, राम्रो छ। यो कोलेसन गभर्मेन्टमा अहिले एमाले र नेपाली काङ्ग्रेस मिलेर जुन किसिमले यो सरकार सञ्चालन गरिरहेछ, यसले एउटा आशाको किरण र अहिले समग्रमा सम्पूर्ण नेपालीहरूले केही परिवर्तन हुने यदि हो भने यही दुईटा पार्टीले गर्न सक्छन्, अहिलेको यो कोलेसन गभर्मेन्टले गर्न सक्छ र अब पटक पटक सरकार परिवर्तन हुने कुरो आउँदैन। यसले अन्तिम समयसम्म नेपाली जनताको भावनालाई सम्मान गर्दै जुन उद्देश्यसहित अहिले यो सरकार बनेको छ, जुन 7 बुँदे एजेन्डाको सहित आएको छ, यसलाई अब मूर्त रूप दिनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यदि अब पनि कुनै कुनै कारणले गर्दाखेरि केही त्रुटिहरू भयो भने नेपाली जनताले अब क्षमा गर्ने छैन। यो आखिरी र अन्तिम यो अवसर हो, मौका हो। भोलिको दिन नेपाली काङ्ग्रेसले आफ्नै सरकार बनाएर अघि बढ्नलाई यो एउटा अवसरको रूपमा लिएर आज विभिन्न ठाउँमा वामपन्थीहरू बढी हाबी हुँदै गइराखेको अवस्था छ। हामी वामपन्थीसँगै मिलेर सरकार चलाइराखेका छौँ, त्यतापट्टि हामी सचेत हुनुपर्छ। सहकारीको क्षेत्रमा हरेक ठाउँमा सहकारीमा उनीहरूको नै मोनोपोली चलिराखेको छ। आज सहकारी चाहे महासङ्घको कुरा गरौँ या अहिले नेप्सकोनमा हामी बल्ल तल जब यो विभाग गठन भयो लगत्तै निर्वाचन हुँदाखेरि नेप्सकोनमा हामीले चाहिँ नि एउटा आफ्नो अध्यक्ष र यो लेखा चाहिँ नि लेखालाई हामीले एउटा जिताउन सक्यौँ, जम्मा दुईवटा पद हामीले लिन सक्यौँ, बाँकी हरेक ठाउँमा हामी हारेका छौँ। एनजिओ आइएनजिओहरू अहिले वामपन्थीको कब्जामा छ र यदि अब यो मुलुकमा नेपाली काङ्ग्रेसले आफ्नो बलियो स्थान बनाउने हो भने सहकारी नै एउटा माध्यम हो जुन प्रत्येक वडा वडा गाउँ गाउँ, चाहे हिमाल पहाड चाहे मधेस, हरेक ठाउँमा यो सहकारीका अभियन्ताहरू हरेक ठाउँमा छन्। यदि हामीले सहकारीलाई त्यो विश्वास नेपाली काङ्ग्रेसले हामीलाई संरक्षण दिन सक्छ भन्ने यदि विश्वास दिन सके भने र बचतकर्ताको बचत कुनै हालतमा पनि डुब्नुहुन्न, तर जुन सहकारीले लगानी गरेको छ उसको लगानी पनि खेर जानुहुन्न, उसले पनि उसको वसुल हुनुपर्छ, त्यो बचत जुन ऋण लगाएको छ त्यो ऋण फिर्ता पाउनुपर्छ भन्ने उद्देश्यसहित हामी अघि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। अहिले यो जुन आएछ अध्यादेश, त्यो अध्यादेशमा हामीले धेरै केही गर्नु पर्दैन। बचतको जुन सीमा तोकिएको छ त्यसलाई तोक्न भएन र त्यसलाई त्यतापट्टि हामी ध्यान दियौँ। अर्को, एउटै पदमा दुई पटक नबसुन्, तर उसको हरेक जुन विकास या उसले आफ्नो जुन देखाउने क्षमता या विगतका अनुभवलाई त्यहीँ ब्रेक लगाउन पाइन्न, अरू अन्त ठाउँमा उसले काम गर्न पाउनुपर्छ। त्यसकारण चाहिँ नि यी दुई तिनवटा केही मुद्दाहरू छन्, म धेरै डिस्क्राइब गर्दैन, तर हामी यसलाई मेरो आग्रह छ मञ्चमा बस्नुभएका हाम्रा अग्रज नेताहरू, यहाँ धेरै कुराहरू हामी जिल्लामा जाँदाखेरि सहकारीसँग भेट्दाखेरि धेरै पीडाहरू, आज जो पीडित छन्, पीडा जसले बोकेका छन्, आज जुन किसिमले सहकारीको अपचलनको आयो, आज न्यायालयले पनि जुन किसिमको मापदण्ड अपनाउनु पर्ने हो, कता कता हेर्दाखेरि यो मुलुकमा कहीँ दुईटा त कानुन छैन। सत्ता टिकाउनलाई जस्तो पनि अपराध गरे पनि, जस्तो पनि सहकारीमाथि आर्थिक अनियमितता गरे पनि सत्ता टिकाउनलाई हिजो हामीले गलत विकृति बसाल्यौँ। चाहे दोहोरो नागरिकता होस्, दोहोरो पासपोर्ट होस्, तर सत्तामा बस्नलाई हामी व्यवस्था गऱ्यौँ। साधारण व्यक्तिलाई कारवाही गर्छौँ, तर यसले मेरो सरकार चलाउन सक्छ, यसको समर्थन चाहिन्छ भन्ने हिसाबले हिजो हामीले एउटा सिस्टम बसाल्नलाई हिजो कानुनभन्दा माथि भए त्यो बेलाका राजा महाराजाहरू, अनि हामीले सत्ता परिवर्तन गऱ्यौँ। तर योभन्दा अगाडि हामीले देख्यौँ कानुनभन्दा माथि हामी पनि भएकै रहेछौँ, चाहे अहिले हामी सहकार गरौँ। त्यसकारण हिजोको विकृतिले गर्दाखेरि, आर्थिक अनियमितताले गर्दाखेरि आज विकृति पैदा भइरहेछ। मेरो आग्रह छ हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री, हाम्रा नेता केन्द्रीय सभापतिज्यूसँग, दण्ड र पुरस्कार यदि रहेन भने चाहे पार्टीभित्र होस्, चाहे घरभित्र होस्, चाहे सरकारभित्र होस्, गलत यदि कसैले गर्छ भने, आर्थिक अनियमितता गर्छ भने त्यसलाई दण्डित गर्नै पर्छ। यो मेरो गुट तेरो गुट भन्नु भएन। यदि पार्टीको हित विपरीत कसैले काम गर्छ, आधिकारिक प्रमाण छ, आरोपको भरमा होइन, तर प्रमाण छ भने यदि हामीले उसलाई दण्डित गरे भने यो जुन यो एउटा अनुशासनहीनता झन् बढ्दै जान्छ र जसलाई हराइदिए पनि भइहाल्यो, जसलाई जे गरे पनि भइहाल्यो, आफ्ना नेतालाई गाली गरे पनि भइहाल्यो, मनलाई पिट्दिए पनि भइहाल्यो, एउटा गुटले मलाई त टिकाइहाल्छ, बचाइहाल्छ। यसले गर्दाखेरि पार्टी तहस नहस भइरहेछ। त्यसकारण त्यो पीडा मैले पनि भोगिरहेको छु। धेरै साथीहरू जो रात दिन मेहनत गरिराखेका छन्, झोला बोकिराखेका छन्, तर उनीहरू झोला बोके बोकै हुन्छन्। जसले जति बदमासी गर्छ र जो गणेश प्रवृत्ति मात्र नेताको अघि पछि डुल्छ, उही मात्रै पुरस्कृत भइराखेको छ। र यदि यसरी हामी हेऱ्यौँ भने आउने पुस्ता, नयाँ पुस्ताले सोध्छ अब यो पार्टीमा जाम कि नजाम। त्यसकारण मेरो आग्रह मात्रै छ, मैले यदि मेरो कुनै पार्टीको विरुद्धमा केही काम गरेको कुनै आधार प्रमाण छ भने मलाई राख्नुहुन्न, मलाई पनि कारवाही गर्नुपर्छ। यो तेरो मेरो भन्नु भएन, यसमा दाइ भाइ होइन। जसले काङ्ग्रेसलाई माया गर्छ, जसले रुखमा भोट हाल्छ, त्यही मात्रै आफ्नो परिवारको हो। त्यसकारण मेरो आग्रह छ, कडाइको साथ अनुशासन समितिलाई त्यो अधिकार दिउँ। यदि कारवाही नगर्ने हो भने यो अनुशासन समिति हात्तीको दाँत देखाए झैँ त्यो देखाएर कुनै काम छैन। अनुशासन समितिलाई विघटन गरिदिउँ। यदि कारवाही नै नहुने भने त किन राख्ने अनुशासन समिति? त्यसकारण दण्ड र पुरस्कार हुनुपर्छ र जसमा क्षमता र क्वालिटी छ, केही गर्न सक्छ, त्यसलाई अवसर दिनै पर्छ। मेरो गुटको होइन भनेर त्यसलाई रोक्न पनि मिल्दैन, किनभने उसैले टिकाउने हो नेपाली काङ्ग्रेसलाई। त्यसकारण धेरै कुराहरू छन्, म धेरै भन्न चाहन्न। मात्र के भने अहिले यो सहकारी निकै नै अप्ठ्यारो अवस्थामा छ। आज मैले भन्नै पर्छ रविको बारेमा, रवि लामिछानेको बारेमा, जसले चोर्छ उसैको चर्को स्वर छ यहाँ। जसले एउटा होइन एउटा ठाउँमा झुक्कियो होला, तर हरेक ठाउँमा झुक्क्याएर जुन ठगी भएको छ, आज न्यायालयले पनि विभेद गरिराखेको मैले महसुस गरिरहेको छु। कसैलाई थुन्ने, कसैलाई छोड्ने, दोषी भन्न नसक्ने, दोषी छैन भनेर भन्न नसक्ने भनेर भन्ने, तर धरौटीमा छोड्ने, के हो यो? अनि कसैलाई कारागारमा पठाउने भनेपछि ताकत हुनेलाई जे पनि छुट हुँदो रहेछ, यसले चल्दैन। त्यसकारण कडाइको साथ अघि बढ्नै पर्छ र सहकारीप्रति पार्टीले आफ्नो दृष्टि चेन्ज गर्नै पर्छ। हामीले एनजिओ आइएनजिओ गुमाइसकेका छौँ। अब पार्टीलाई बलियो बनाउने भनेको यही सहकारी हो। यो सहकारीलाई यदि हामी सुरक्षित गर्न सक्यौँ, संरक्षण दिन सक्यौँ भने अनि बल्ल काङ्ग्रेस पनि बलियो हुन्छ। त्यसकारण मेरो आग्रह छ, यतापट्टि पार्टीको विशेष ध्यान जाओस्। अन्य विषयमा हामी दोस्रो सत्रमा हाम्रा एक्सपर्टहरूले आफ्ना कुराहरू राख्नुहुनेछ र प्रत्येक प्रदेशबाट आएका साथीहरूले आफ्ना विचारहरू राख्नुहुन्छ। त्यसलाई हामी यहाँहरू जसरी यहाँ हामीले तपाईँहरूलाई भत्ता दिएका छैनौँ, बाटो खर्च दिएका छैनौँ, यहाँसम्म हामीले तपाईँहरूलाई लन्च पनि खुवाउन सकिराखेका छैनौँ, खाजा खुवाउला, तर तपाईँहरूले जुन उत्साहको साथ अहिलेको यो विषम परिस्थितिमा जसरी उपस्थिति देखाउनु भयो, त्यसको लागि म नेपाली काङ्ग्रेस केन्द्रीय सहकारी विभागको तर्फबाट धेरै धेरै धन्यवाद र स्वागत गर्दै पुनः हाम्रा मञ्चमा बस्नुभएका हाम्रा केन्द्रीय सभापतिज्यू, जसले आफ्नो निकै नै महत्त्वपूर्ण समयलाई जसरी यहाँ हामीलाई समय दिनुभयो, सहकारी विभागको आफ्ना भावनाहरूलाई बुझ्ने एउटा जुन एउटा अवसर दिनुभएको छ, त्यसको लागि म मञ्चमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई, हाम्रा अग्रजहरूलाई स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। यही भन्दै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल, जय सहकारी।